हिन्दी भाषामा ऐ बोल्नु पर्यो भने ए ए, ऐन भन्नु पर्यो भने ए एन, ऐना भन्नु पर्यो भने ए एना। ए दुईचोटि भन्छन्, किनभने ऐमा माथिको टुप्पी पनि ए हो, तलको ए त ए नै हो। उनीहरू ए ए भन्छन् दुईचोटि छिटछिटो ए ए, एएन, एएना, एएन, एएना यसरी बोल्छन्। त्यस्तै गरी औको सन्दर्भ पनि आउँछ। औ भन्दाखेरि पनि उनीहरू ओ ओ भन्ने रहेछन्। एउटा चलचित्र हेर्दै थिएँ म, गोविन्दा भन्छन् नि, गोविन्दा होइन, हिन्दीमा गोविन्दा, नेपालीमा गोविन्द। गोविन्दा त गोविन्दकी पत्नी, गोविन्दकी प्रियतमा गोविन्दा। श्याम श्यामा, शिव शिवा है। योगालाई योगा होइन, योग नै हो, कि योग कि योग नेपालीमा। गोविन्द नायक थिए अनि नायिका थिइन्, काली काली थिइन्। काली भए पनि राम्री, हिस्सी परेकी, हिस्सी परेकी काली, असाध्यै राम्री, बादल जस्तै है, घनश्यामा बादल जस्तै काली थिइन्, आकर्षक थिइन्। अनि नायकले बोलाउँदै थिए पर बसेकी नायिकालाई, गोरी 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 गोरी। किन कालीलाई पनि गोरी भनेको होला? यो त व्यङ्ग्य गरेको जस्तो लाग्यो क्या मलाई। त्यस्तै काली छन् नायिका, फेरि नायकले बोलाउँछन् गोरी गोरी। के को गोरी? उनीहरूले गो ओरी भनेर छ, गो भनिकन ओ भनेर री, गोरी गोरी गोरी। त हामी चाहिँ गौरी, नायिकाको नाम थियो गौरी, गिरीबाट गौरी, गिरीकी छोरी, पर्वतकी छोरी, भगवती पार्वतीको एउटा नाम हो गौरी। गौरी भन्नलाई गोरी गोरी, ऐ भन्नलाई ए ए भने जस्तै औ भन्नलाई ओ ओ, त्यस्तो उच्चारण छ हिन्दीमा। हाम्रो नेपालीमा त्यस्तो हुँदैन। ओली, खड्गप्रसाद ओली धेरैपल्ट प्रधानमन्त्री भइसक्नु भएको छ। ओली, वाली पनि लेख्छन् कसैले, वाली लेख्ने भने व नै लेख्नु पर्यो, तल थोप्ली व, होइन भने ओली, ओली खड्गप्रसाद ओली, अङ्ग्रेजीमा छोट्याउँदा केपी ओली सुन्नुभएकै छ। ओली थर, कोमल ओली, खुसबु ओली, ओली धेरैको नाम सुन्नुभएको छ। ओली थर। औली भनेको चाहिँ थारू जातिका मानिसहरूले, उनीहरू त कृषक हुन् नि, भूमिपुत्र, वास्तविक भूमिपुत्र हुन् उनीहरू, अन्नदाता हुन् थारूहरू, जीवनदाता हुन् थारूहरू, हामीलाई जन्माउने अन्न, अन्नलाई जन्माउने थारू। अनि बडो रमाइलो उत्सव मनाउँछन् धान भित्र्याएपछि। त्यो उत्सवको नाम हो थारू भाषामा औली। ओली थर, औली उत्सव। अब मैले भनिसकेँ हिन्दीमा गौरी भन्नु पर्यो भने गोरी भन्नुपर्छ। हाम्रो नेपालीमा त्यस्तो होइन, गोरी छुट्टै, कालीको उल्टो गोरी, गौरी छुट्टै। मोरी कस्ती मोरी रहेछ है, माया गरेर साथीलाई भन्छन् नि, कस्ती मोरी रहेछ, त मोरी पनि जस्तै हो है, मोरी। र मौरी, माहुरी, मह काट्ने किरो। चोर चौर, चोर चोरी गर्नेवाला, चौर मैदान। अब यहाँ यो चौर र चौर एउटै होइन। चौर भन्दाखेरि च छुट्टै उ छुट्टै भन्नुपर्छ। चौ भन्दाखेरि छिटछिटो च र उ भन्नुपर्छ, छिटछिटो। चौर भन्दाखेरि च उ र, चौर भन्नु पर्यो भने छिटछिटो च र उ छिटछिटो भन्नु, चौ चौ भन्नुपर्छ, छिटछिटो। ओहो तल्लो चौर नजिकै चौर भेला रहेछ। चौरको नजिकै चोरहरूको भेला रहेछ भने। ओहो तल्लो चौर नजिकै चौर भेला रहेछ। यसरी हामीले औ उच्चारण गर्नुपर्छ। गोरी गौरी, मोरी मौरी, चोर चौर, अर्थमा अनर्थ नआओस्। ओली औली, ओली औली, गोरी गौरी, मोरी मौरी, चोर चौर। लौ त सब्सक्राइब गर्न बाँकी छ, गर्नुहोला। मन परेको भए मन पराउनुहोला, अङ्ग्रेजीमा लाइक गर्नुहोला। मन परेकै हो भने धेरैभन्दा धेरैलाई यो बाँडिदिनु होला, अङ्ग्रेजीमा सेयर गरिदिनु होला। मलाई बिदा दिनुहोला। नमस्कार।